नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। कानुन र न्यायको सम्बन्धमा तपाई हाम्रा व्यवहारिक विषयवस्तुहरूलाई समेटेर भिडियो सामग्री निर्माण गर्ने गर्छु। यसै क्रममा यसभन्दा अगाडि पोस्ट भएका भिडियोहरूमा एकजना दर्शकले सोध्नु भएको रहेछ, हाम्रो एउटा जग्गा थियो, हामी चारजना दाजुभाइ, हामीले बन्डा गर्ने क्रममा जग्गा नापजोक गर्दाखेरि जग्गा धेरै निस्कियो, नरबडी निस्कियो। त्यसपछि हामीले त्यो नरबडी निस्किएको क्षेत्रफल समेतलाई मिलाएर मालपोतमा गएर जग्गा बन्डा गऱ्यौँ। जग्गा बाँडफाँड गरेर हामीले त्यही अनुसार चाहिँ हाम्रो लाल पूर्जाहरू पनि बनिसकेको छ। अहिले आएर सिमानाको व्यक्तिले आफ्नो जग्गा नापजोक गर्दाखेरि उसको जग्गा पुगेन र अहिले त्यो हाम्रो अघि जुन बढेको भनेर हामीले कायम गराएको जग्गाभित्र पो पर्ने हो कि भन्ने जस्तो देखिएको छ। अब के गर्न सकिन्छ भनेर सोध्नु भएको छ। उहाँको यो प्रश्नको माध्यमबाट नरबडी भनेको चाहिँ के हो, कस्तो अवस्थामा चाहिँ वास्तवमै नरबडी हुन्छ, नरबडी कायम गर्नुपर्छ, नरबडी कायम गराएर जग्गाको क्षेत्रफल साबिक श्रेष्ठतामा भन्दा बढाएर नयाँ श्रेष्ठता बनाउन सकिन्छ भन्ने विषयमा नै आजको विषयवस्तु केन्द्रित रहेको छ। सामान्यतया नरबडी भन्नाले चाहिँ के बुझ्छौँ हामी भने, अहिले यो जसले मलाई सोध्नुभयो उहाँको प्रश्नले पनि त्यही बुझिन्छ। जग्गामा यति चाहिँ मेरो जग्गा है, हाम्रो जग्गा भनेर जुन एउटा चार किल्लाभित्र हामीले भोग गरिरहेका थियौँ, एकछिनका लागि मेरो एउटा चार किल्लाभित्र 2 बिघा जग्गा छ भनेर भोग गरिरहेको, त्यो चार किल्लाभित्र चाहिँ पछि जग्गा कुनै बेलामा नाप्नुपर्ने हो, नाप्दै जाँदाखेरि 2 बिघा 5 कट्ठा जग्गा रहेछ। ओहो, मेरो जग्गाभित्र त नरबडी रहेछ 5 कट्ठा भन्ने हामी सम्झिन्छौँ। नरबडी भनेको त्यस्तो चाहिँ होइन, त्यो पनि नरबडी हो, तर त्यो 5 कट्ठालाई 2 बिघाभन्दा परको 5 कट्ठालाई हाम्रो फिल्डमा मात्रै 2 बिघा भएको ठाउँमा 2 बिघा 5 कट्ठा हाम्रो भोगमा रहेछ, त्यो ठिक छ, तर त्यो 2 बिघा 5 कट्ठै जग्गा हाम्रो हो कि होइन भन्नका लागि चाहिँ, यो नरबडी हो कि होइन भन्नका लागि चाहिँ नापी कार्यालयमा रहेको हाम्रो 2 बिघा जग्गाको नक्साभित्र श्रेष्ठ चाहिँ 2 बिघा जग्गाको बन्यो, तर हाम्रो नक्सामा पनि जग्गा चाहिँ नापजोक गर्दा 2 बिघा 5 कट्ठा पुग्दो रहेछ भने नक्सामा पनि हाम्रो जग्गा 2 बिघा 5 कट्ठा पुग्यो र हाम्रो भोगमा पनि 2 बिघा 5 कट्ठा छ देखियो। अब यो अवस्थामा चाहिँ यो जग्गा नरबडी भयो। अब यसलाई हामीले मालपोत कार्यालयमा निवेदन दिएर मालपोत कार्यालय र नापी कार्यालयको अन्तर समन्वय हुन्छ। वास्तवमा निवेदन बमोजिम नरबडी भएको हो कि होइन, नक्साको अवस्था कस्तो छ, कोही कोही बेला फिल्ड हेर्नुपर्छ भने फिल्डमा पनि नाप नक्सा गर्न आउँछन् कर्मचारीहरू, त्यो अनुसार हेरेर फिल्डमा पनि जग्गा लाल पूर्जामा भएको भन्दा धेरै भोगमा देखियो र त्यो कुरालाई चाहिँ प्रष्ट रूपमा नक्साले पनि सपोर्ट गर्छ भने मात्रै नरबडी हुन्छ। फिल्डमा मात्रै हामीले जग्गा धेरै भोगेका रहेछौँ भने चाहिँ हाम्रो जग्गाभित्र अन्य वरिपरि चारैतर्फको मध्ये कहीँ कतैको अथवा दुईतर्फकै या चारैतिरबाट हामीले अलिअलि अरूको जग्गा पो भोगिरहेका छौँ कि भन्ने कुरा को अनुमान गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नरबडी हुँदैन। हामीले भोगमा मात्रै धेरै भोग्यौँ भने त्यो नरबडी हुँदैन। नक्सामा पनि धेरै छ र हाम्रो भोगमा पनि धेरै रहेछ भने चाहिँ त्यो नरबडी हुन्छ। नक्सामा धेरै छ भोगमा कम रहेछ भने नक्सा बमोजिम भोग कायम गर्न सकिएला, तर भोग बमोजिम नक्सामा चाहिँ छैन भने नक्सा कायम गर्न चाहिँ सकिँदैन। त्यो चाहिँ नरबडी होइन। नरबडी हुनलाई छोटकरीमा बुझ्दा नरबडी हुनलाई नक्सामा पनि धनी पूर्जामा उल्लेख भएको भन्दा बढी क्षेत्रफल निस्किनु पर्यो र हाम्रो भोगमा पनि धनी पूर्जामा उल्लेख भएको भन्दा धेरै भोगमा हुनु पर्यो। त्यो अवस्थामा चाहिँ हामी जग्गालाई नरबडी कायम गराएर नरबडी कायम भए बमोजिमको जग्गा अब अघिको प्रश्नमा भने जस्तै बाँडफाँड बेचबिखन लगायतका कामहरू गर्न सक्छौँ। अन्यथा दर्ता श्रेष्ठ अथवा धनी पूर्जामा जो छ त्यसै बमोजिम नै गर्नुपर्छ। अरू कसैको जग्गा हाम्रो भित्र गाभिएर आएको हुनसक्छ, त्यो नरबडी होइन, नहुन सक्छ। अब अहिलेको प्रश्नतर्फ जाउँ। उहाँको प्रश्न अलिकति अस्पष्ट भयो मैले भनेको थिएँ, किनभने उहाँले नरबडी देखियो, जग्गा नाप्दा नरबडी देखियो, त्यही अनुसार हामीले बाँडफाँड गऱ्यौँ भन्नुभयो। बाँडफाँड गर्नु चाहिँ 2 बिघा जग्गा थियो मेरो, 2 बिघा 6 कट्ठा देखियो, 3 भाग लाउनु पर्ने थियो, त्यो 6 कट्ठालाई समेत भाग लगाएर हामीले बाँडफाँड गऱ्यौँ। अब फिल्डमा बाँडफाँड गर्न त सकियो, त्यो त ठुलो कुरो भएन, तर नक्सामा चाहिँ यदि नरबडी छैन भने नरबडी कायम नगरिकन नक्सा समेत त्यही बमोजिमको 46 कट्ठाको 2 बिघा 6 कट्ठा 46 कट्ठाको हामी कित्ताकाट गर्न सक्दैनौँ, हुँदैन त्यस्तो चाहिँ। त्यसैले गर्दा उहाँले हामीले त्यही अनुसार मालपोतबाट पनि कारवाही गऱ्यौँ। अहिले अर्काको जग्गा पो पस्छ कि भन्ने जस्तो देखियो भन्नुभएको छ। अब उहाँको प्रश्न, उहाँले प्रश्न गर्न नसक्नु भएको हो, तर उहाँको प्रश्न चाहिँ के होला एकछिनका लागि अनुमान गरौँ भने उहाँको फिल्डमा पनि जग्गा नरबडी थियो र नक्सामा पनि नरबडी नै थियो। त्यो अनुसार उहाँले मालपोत नापी कार्यालयमा निवेदन दिएर नरबडी कायम गराउनु भयो र नरबडी कायम गराएर चारजना दाजुभाइको बिचमा बन्डा गर्नुभयो। आफ्ना आफ्ना नाउँमा जग्गा जमिन दर्ता प्रमाण पूर्जामा नरबडी कायम भए बमोजिमको क्षेत्रफल बाँडफाँड भएर 4 भाग लाग्यो। यो अवस्था यदि हो भने अहिले छिमेकीको जग्गा पुग्दैन, हाम्रो त्यो नरबडी भएको भित्र पो पस्छ कि भनेर उहाँले शङ्का गर्नु पर्दैन। छिमेकीको जग्गा तपाईँको नक्सैमा नरबडी छ भने त्यो तपाईँको नक्साभित्र नरबडी भएको जग्गा छिमेकीको हुन सक्छ। छिमेकीको जग्गा या त उसको नक्सामा नरघटी छ या त उसको जग्गा तपाईँको तर्फ नभएर अन्यत्र कतै फसेको छ। त्यो चाहिँ फेरि नक्सा, श्रेष्ठता र फिल्ड नापेर हेर्नुपर्ने हुन्छ। त्यो प्राविधिक अमिनहरूले भन्न सक्छन् उहाँको जग्गा कहाँ पसेको छ भनेर। तपाईँको जग्गामा यदि नक्सामा पनि नरबडी र फिल्डमा पनि नरबडी भए अनुसारको तपाईँले कारवाही गर्नुभएको हो भने तपाईँको जग्गाभित्र नपसेको हुनसक्छ। अब यो 100% ग्यारेन्टी दिएर भन्न सकिने अवस्था पनि भएन, किनभने तपाईँले कति प्रश्न सोध्नुभयो, तपाईँले प्रश्न सोद्धा कति मलाई सोध्नुभयो, तपाईँको प्रश्नलाई मैले एउटा सर्टेन क्षेत्रलाई मात्रै समेटेर उत्तर दिँदैछु। कोही कोही बेला यी यसरी गरिने छलफलहरूको आन्सर चाहिँ सार्वभौमिक र 100% सही नहुन पनि सक्छ। त्यसका लागि चाहिँ हामीले दर्ता, श्रेष्ठता, नक्सा अनि फिल्ड अनि वरपरका जग्गाहरूको फिल्ड, वरपर भन्दा पनि अझै वरपरका भनेको तपाईँको सिमानाको कुनै एकतर्फको जग्गाको एकतर्फ तपाईँ सिमानामा हुनुहुन्छ, अर्को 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 तिनतर्फ त अरू अरू जग्गाहरू सिमानामा हुन्छन्, ती जग्गाहरूको अवस्थिति नक्सा समेतको समग्र अध्ययनबाट मात्रै यकिन जवाफ दिन सकिन्छ। त्यसैले प्रश्नहरूको सम्बन्धमा आउने उत्तरलाई एउटा बेस आधार मान्न चाहिँ सकिन्छ, तर यकिन गर्नको लागि चाहिँ जग्गा, नक्सा, श्रेष्ठतासँग सम्बन्धित प्राविधिक व्यक्तिहरूसँग बसेर सोसँग सम्बन्धित कानुनको एनालाइटिस गर्न सक्ने कानुन व्यवसायी वकिलहरूसँग बसेर नै छलफल गरेर अन्तिम निष्कर्षमा पुग्नुपर्ने हुन्छ। आजको विषयवस्तु यति नै। नमस्ते।